Everyone, welcome back to my mini vlog. देख्नु सक्नुहुन्छ यहाँ चाहिँ म जरिङ्गोको साग केलाउँदैछु भन्नु रे। जरिङ्गोको साग देख्नु सक्नुहुन्छ रे भन्नु रे। यत्रो मुठा 80 रुपियाँ मुठा भनेर भन्दै थियो दोकानेले चाहिँ, तर मैले 70 मात्रै दिएर ल्याएको, अन्त म पनि बाटो छु नि त भन्नु अरे क्या। जरिङ्गो केलाउनु सघाउनु आइज है छोरी। तेरो बान चाहिँ के हो त्यो? अरे त्यो बोल्ने शैली स्टाइल हो। भन्छ मेरो छोरीले। तरकारी केलाउनु सका भनेको अरे बोल्ने स्टाइल हो कि के हो? लुगा धोइसकिस् कि होइन अल्छेनी? अनि के गरी बसेको? मोबाइल मात्रै नहेर चचमाल। जरिङ्गोको तरकारी मजाले सुँगुरको बोसोमा पर पर भुटेर खानुपर्छ। आलु चाहिँ पो छैन त आज त, फेरि आलु पनि भए हुन्थ्यो, आलु छैन। त कुखुरा के गर्दैछस् त्यहाँ? जरिङ्गोको साग पकाएर खाइन्छ रे। भात बसाइन है यो छोरीले। अब फेरि के हो तेरो नाम, के हो तिम्रो नाम भनेको जस्तै भयो। यसलाई यसरी तास्नुपर्छ, कलिलो डाँट हुन्छ भित्रको, त्यो पनि खाइन्छ। सलमान कता पुग्यो मेरो सोले? मेरो कान्छो छोरो कता पुग्यो? कान्छा छोरा कता गएको छ होला?
ठुक्क छिप्पिन थाल्यो कि हौ। जरिङ्गोको साग ल्याएर खामै मजाले भनेको त छिप्पी गएको छ क्या हौ। यस्तो यस्तो बनाएर खानुपर्छ। आउनु आउनु, तपाईँहरू पनि खानु, जरिङ्गोको साग खानु। ठुल्ठुलो डाँठ परेको किनेर ल्याएको छु कि यस्तो लट्टे लट्टे गनाउँछ कि मिठो हुन्छ। खानुभएको छ भने कमेन्ट गर्नुहोला, खाएको छु भन्नुहोला। एक्लै लाठी जस्तो बोल्दै बस्यो, बोल्ने साथी कोही छैनन्, के गर्ने त? यसोले मन हमक गर्नुपर्ने, कहाँ खेल्नु गयो होला नि? यो साह्रै छाडा भएको छ, हमक नगरी खेल्नु कुद्नु थालेछ। रात पर्यो, दिनभरि गर्मी भयो, घामले गलाएको छ क्या यो जिउलाई। यसमा सुँगुरको मासु एक पावा या आधी किलो भए त राम्रो हुन्थ्यो। कसले ल्याइदिन्छ र मासु? अहिले माग्यो भने तेरो बाउको मासु किनेर खान, कमाएर खान भन्न थाल्छ। तेरो सम्पत्ति कमाएर ल्याएको छस् र खान्छस् भन्छ। अब यस्तै साग खाने, नबुझ्ने बुढा पाएपछि यस्तै हुन्छ रहेछ साथीहरू। जहिले गाली खाने, हरेक चिज वचन खाइ माग्ने। ओहो, के पो आयो टुई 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 गर्दै, के को म्यासेज आयो टुई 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 गरो। आइतबार त माइत जान्छु मेरो कान्छा छोरालाई लिएर। ती भदैभरि गाउँलेलाई लसुनको बिउ किन्नु मागेको छु, त्यो भएर जान्छु। आइतबार जान्छु, सोमबार फर्किन्छु। नरिसाइ बस्नु होला साथीहरू। पहाड माइतको पनि भिडियो ल्याउँछु म, मेरो गाउँको छत्थर ताङख्वाको। धनकुटा वारी, धनकुटा पारिपट्टि, वारिपट्टि ताङख्वा माइत गाउँ जाँदैछु आइतबार। सिर्फ एक रात बसेर आउनु पाउँछु, त्यसपछि अरू धेरै बेर बस्नु पाइन्न, पाइँदैन। आफ्नो काम भी छ घरमा।
सबै गर्नै पर्यो। मेरो छोराले कान थाप्दै सुन्दै बसेको छ मैले भिडियो बनाएको। उसको मोबाइल अफ गर्दै चुप्प राख्दै सुन्दै बस्दैछ। उसको बोतल पनि ऊ खडर खडर गर्दैछ। त्यो बाहिर बोतल किन बजाएको बजाइ गर्छ सुङ्नी कन्दङ्नी? त्यो बोतल चाहिँ के लात्ताले दिँदै राख्छौ कि के अरे खडर खडर गरे पानी खाने बोतल। बाटोमा को चाहिँ यति साह्रो बोल्छन् हौ, के चाहिँ भन्छन् हौ, के भएका यी गाउँका मान्छेहरू? के आयो? कसको बिहा हो? हजुर,
ल बिहा जानुपर्ने बोका।
हालको बिहा दाजु?
हो, फुपूवा कान्छा गुस्सा कान्छाले काकाको भे जानुपर्छ दाजुभाइ
जेठ 5 गते।
7 गते।
साथीहरू, बिहेको कार्ड आयो। जेठ 7 गते खानुपर्ने अरे। यहाँ हाम्रो पल्लो घरको जेठाजुले ल्याइदिनु भएको हो। अनि बिहे त खाएको खाइ गर्नुपर्ने। अब 29 गते पनि बिहे छ, 28 गते चाहिँ माइत जान्छु म। 29 गते छिटो आयो भने खानु पाउँछु। आजको भिडियो चाहिँ यति नै साथीहरू। म यहाँ बिहेको कार्ड आएर देखाइरहेछु। धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। सब्जी केलाएको देखाइरहेछु, तपाईँहरूको भिडियोमा नि गर्नेछु साथीहरू। सब्सक्राइब।